फलानाको छोरो विदेशमा गएको थियो, पढ्न नसकेर नेपाल फर्कियो। फलानाको छोरो त्यो देशमा पढ्न गएको, घरबाटै पैसा पठाउनु पर्छ। फलानाको छोरो त्यो देशमा गएको थियो, बाटोमै सुतेर बसिरहेको छ, पढाइ सढाइ सबै छोड्यो रे। यस्ता खालका कुराहरू तपाईँले एकदमै सुन्दै आउनुभएको होला। र के सबै विदेश जानेले दुःख पाउनुको कारण के अब त्यो देशै खत्तम भएर हो त, कि हामीमा पनि केही कमजोरी छ? र आजको भिडियोमा म तपाईँहरूलाई हामी नेपाली विद्यार्थीहरूमा हुने 10वटा कमजोरीहरू, जसले गर्दाखेरि चाहिँ बाहिर गइसकेपछि हामी नेपाली विद्यार्थीले एकदमै धेरै दुःख पाउँछौँ। र मैले यो भिडियो बनाउनुको तात्पर्य मसँग चाहिँ यो कमजोरी छैन, मलाई चाहिँ सबै कुरा थाहा छ भनेर होइन। ममा पनि यी कमजोरीहरू थिए सुरु सुरुमा, त्यसैले गर्दाखेरि मैले पनि एकदमै दुःख पाएँ, सुरु सुरुमा एकदमै गाह्रो भयो। र यो भिडियोको तात्पर्य चाहिँ कसैलाई डिमोटिभेट गर्नको लागि होइन, मात्रै तपाईँहरूमा पनि यो 10वटा मध्ये मैले आज जुन लिस्ट डाउन गर्दैछु त्यो मध्येको कमजोरी छ कि, त्यसले गर्दाखेरि तपाईँहरूलाई नि बाहिर गएपछि गाह्रो हुन्छ कि भनेर एउटा अवेर गराउनको लागि मात्रै हो। र अन्तसम्म यो भिडियो हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा छ र भिडियोतर्फ लागिहालौँ। सबैभन्दा पहिलो कमजोरी मैले देखेको हामीमा भनेको रिसर्च गर्ने बानी नै छैन। नेपालबाट बाहिर जाने भनेपछि केही रिसर्च नगरिकन कसले हुन्छ ल्याएर ल यो देश जाऊ, यो देश राम्रो छ भनेर भनिदियोस् भन्ने खालको हाम्रो सोचाइ हुन्छ। अलिकति अनलाइनमा गएर रिसर्च गर्ने हो भने सबै देशको सबै जानकारी पाइन्छ। र नेपालमा रिसर्च नगर्ने अनि सबै अरूले भनेको आधारमा हामी बस्छौँ, अनि त्यहाँ बाहिर गइसकेपछि चाहिँ कुरा अर्कै हुन्छ, अनि त्यसपछि दुःख पाउँछौँ। र कतिपय अवस्थामा रिसर्च नगर्नाले कति अपर्च्युनिटीहरू पनि गुमाइरहेका हुन्छौँ। हाम्रो आफ्नो प्रोफाइल अनुसारको अपर्च्युनिटीहरू हामीले पाइरहेका हुँदैनौँ। जस्तो उदाहरणको लागि कतिपय देशमा स्कलरसिपहरू हुन्छ, तर नेपालमा यस्तो राम्रो राम्रो प्रोफाइल भएको स्टुडेन्टहरू पनि त्यो स्कलरसिप भएको देशमा नगएर अन्त अन्तै अब जो मान्छे जहाँ चाहिँ मान्छे धेरै गइरहेछन् त्यतैतिर दौडिरहेका हुन्छन्, यतापट्टिको स्कलरसिपको अपर्च्युनिटीहरू छोडेर। र यो रिसर्च गर्ने बानी बसाल्न पनि एकदमै जरुरी छ यदि बाहिर गएर दुःख नपाउने हो भने। दोस्रो प्रब्लम भनेको हामीमा हुने एकदमै हाई एक्सपेक्टेसन। समस्या कहाँनिर छ भने बाहिर गएका साथीहरूले आफूले दुःख पाएको कुराहरू सोसियल मिडियामा त्यति धेरै हाल्नुहुन्न। उहाँहरूले खालि अब घुमेको, रमाइलो, मोज मस्ती गरेको मात्र फोटो हाल्नुहुन्छ। अब सोसियल मिडिया भनेको अभियसली आफ्नो जीवनको राम्रो पाटो नै प्रेजेन्ट गर्ने हो। अब तपाईँलाई कसैले मैले दुःख पाएँ, म बाटोमा सुतिरहेको छु भनेर फेसबुकमा हाल्ने कुरा भएन। तर यसले नेपालमा भएको स्टुडेन्टलाई के इमेज पर्छ भने बाहिर गएपछि सबैले रमाइलो गर्ने रहेछ, जान्ने बित्तिकै काम पाइहाल्छ, टक्क गाडी किन्यो, टक्क घुम्यो, यस्ता खालका एक्सपेक्टेसन हुन्छ विद्यार्थीमा। अझ कतिपयले त मलाई के सोध्नुहुन्छ भने मेरो यति लाखको लोन छ, मैले गएर एक वर्षमा तिर्न सक्छु कि सक्दिनँ, हो यस्ता खालका एक्सपेक्टेसन राखेर आउनुहुन्छ। अब बाहिर स्टुडेन्ट भिजामा आइसकेपछि तपाईँलाई भिजा दिने भनेकै पढ्नको लागि हो। पढ्नुहोस्, आफ्नो खर्च धान्न सक्नुहुन्छ, तर नेपालमा ठुल्ठुलो गर्छु म भएभरको जम्मै लोन तिरेर घर सर बनाउँछु भन्ने एक्सपेक्टेसन राखेर आउनुभयो भने तपाईँले एकदमै दुःख पाउनुहुन्छ। त्यसैले आफ्नो एक्सपेक्टेसन पनि रियालिटी अनुसार सेट गर्नु। बाहिर के छ, कमाइ के छ, खर्च के कति छ, यी कुराहरू सबै बुझेपछि मात्र आफ्नो एक्सपेक्टेसन सेट गर्नुहोला। र यो रियलिस्टिक एक्सपेक्टेसन कसरी सेट गर्ने त भन्ने कुरामा तपाईँले विभिन्न सोर्सहरूबाट इन्फर्मेसन लिन पर्ने हुन्छ। चाहे त्यो सोसल मिडियाको ग्रुप होस्, चाहे मैले बनाउने गरेका युट्युब भिडियोहरू जस्तै खालका भिडियोहरू होस्, चाहे कुनै कन्सल्टेन्सीबाट होस् अथवा कुनै सेमिनारबाट होस्, जहाँबाट हुन्छ तपाईँले इन्फर्मेसनहरू ग्यादर गर्नु पर्यो। र यसै सिलसिलामा यही अगस्त 27देखि चाहिँ ओली एन्ड एसोसिएटले चाहिँ देशका विभिन्न सिटीहरूमा चाहिँ एउटा ग्लोबल एक्सपो गर्दैछ, जस अन्तर्गत चाहिँ तपाईँले अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, युके लगायतका देशहरूको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू। र उक्त इभेन्टमा पार्टिसिपेट हुनको लागि चाहिँ तपाईँले कुनै पनि शुल्क तिर्न पर्दैन। र यो इभेन्ट कहाँ कहाँ भइरहेको छ त भनेर तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यो चाहिँ अगस्त 27देखि सुरु हुँदैछ। र मैले तल डिस्क्रिप्सनमा चाहिँ रजिस्टर लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँले रजिस्टर गराउनु होला। यो इभेन्टमा पार्टिसिपेट हुनको लागि खालि तपाईँले त्यहाँ रजिस्ट्रेसन गराउनुपर्छ, त्यसपछि तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ, कुनै पनि शुल्क तिर्न पर्दैन। र तेस्रो कमजोरी मैले देखेको हामी विद्यार्थीमा भनेको फोकस एकदमै कम। नेपालबाट बाहिर जाने भनेपछि खालि कहिले उड्ने भन्ने मात्रै हुन्छ हामी धेरैमा। मलाई पनि यो समस्या थियो पहिला। र बाहिर गएपछि के पढ्ने, त्यो पढेपछि आफू के गर्ने भन्ने सोचाइ नै हुँदैन, जे हुन्छ देखा जाएगा भन्दै उडिन्छ। अनि बाहिर गइसकेपछि एउटा फोकस नभएपछि अब के गर्ने भन्ने एकदमै दुविधा आउँछ लाइफमा। पढौँ कि पढाइ छोडेर काम मात्र गरेर पिआरतर्फ दौड्यौँ कि के गरौँ। जब तपाईँमा यो फोकस हुँदैन त्यसपछि चाहिँ डिसिजन लिन गाह्रो हुन्छ। र तपाईँमा अब फोकस छ, मलाई यो पढ्न मन लाग्छ, पढिसकेपछि म यो प्रोफेसन सँगाल्छु भनेर आउनुभयो भने एकदमै सजिलो हुन्छ एउटा एउटा कुरामा मात्र केन्द्रित हुनको लागि। जब आफूसँग के गर्ने भन्ने नै एउटा स्पष्ट धारणै छैन भने अनि त्यो बेलामा धेरै ठाउँबाट दुविधाहरू आउँछ। त्यसैले यदि तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ भने एउटा दिमागमा चाहिँ रफली म यो गर्छु, मलाई यो प्रोफेसन मनपर्छ, म चाहिँ यो फिल्डमा जान्छु भन्ने कुराको एटलिस्ट दिमागमा चाहिँ राख्नुहोला। र यसमा तपाईँलाई म मेरै इक्जाम्पल पनि दिन सक्छु, मलाई कसरी यो कुराले गाह्रो भयो भनेर। म सुरुमा नेपालबाट आउँदाखेरि मेरो ब्याचलरमा फाइनेन्स थियो अन्डर ग्राड।
अनि अब ब्याचलरमा पनि फाइनेन्स, बाहिर गएर पनि फाइनेन्सै पढ्ने भन्ने थियो, तर किन फाइनेन्स पढ्ने, फाइनेन्स पढेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ टु बी अनेस्ट मलाई खासै थाहा थिएन। र यहाँ आइयो, यहाँ आइसकेपछि फाइनेन्सको क्लास सुरु भएको पहिलो हप्ता नै मलाई एकदमै गाह्रो हुन थाल्यो फाइनेन्समा। मैले पढाएको कुराहरू पनि बुझ्न छोडेँ। त्यसपछि फाइनेन्स पढिसकेपछि के हुन्छ भन्ने कुरा एकदमै अल्मलिन थाल्यो जीवन। त्यसपछि अनि मार्केटिङ साइडमा लागेँ म। अब फाइनेन्स पढ्न मलाई गाह्रो भयो, म फाइनेन्स पढ्दिनँ भनेर मार्केटिङमा छिरेँ। मार्केटिङमा छिरिसकेपछि पढाइ त अलिकति सजिलो भयो, तर पढिसकेपछि के गर्ने भन्ने कुरा एकदमै दुविधा भयो। र जब आफूले पढाइ सकेर काम गर्न थालेँ, त्यसको बल्ल 2-3 वर्षपछि बल्ल रियलाइज भयो, ओके ल मलाई चाहिँ यो कुरा गर्न मनपर्ने रहेछ, म चाहिँ यो गर्छु लाइफमा भनेर। यो कुरा मसँग अगाडि नै दिमागमा, नेपालबाट आउनुभन्दा अगाडि नै यो दिमागमा भइदिएको भए सायद मलाई सुरु सुरुको दिनमा धेरै स्ट्रेसहरू, एन्जाइटीहरू हुँदैन थियो। र तपाईँले पनि यस्ता कुराहरू चाहिँ एकदमै विचार गर्नुहोला। र चौथो हामीमा हुने एउटा कमजोरी भनेको सफ्ट स्किलै हुँदैन। त्यो ममा पनि थियो। सुरुमा नेपालबाट आउँदाखेरि कसरी कम्युनिकेट गर्ने, प्रेजेन्टेसन पावर पोइन्टहरू कसरी बनाउने, प्रोफेसरसँग कसरी कम्युनिकेट गर्ने, इमेल कसरी गर्ने, यी कुराहरूको पनि हामीसँग बेसिक नलेज पनि हुँदैन। र समस्या कहाँ हुन्छ भने हामी जेन्युन स्टुडेन्ट हुँदाहुँदै, राम्रो प्रोफाइल हुँदाहुँदै पनि यस्ता खालका कम्युनिकेसन स्किल नहुनाले हामीले अपर्च्युनिटीहरू गुमाइरहेका हुन्छौँ। जस्तो उदाहरणको लागि एउटा प्रोफेसरले आफ्नो एउटा टिचिङ एसिस्टेन्टको लागि एउटा स्टुडेन्ट खोजिरहेको छ र त्यहाँ दुईजना स्टुडेन्टले प्रोफेसरलाई इमेल पठायो, दुवैजना उत्तिकै क्वालिफाइड छ, तर एउटाले चाहिँ अलिकति राम्रोसँग इमेल लेख्न जान्ने छ, तर अर्को चाहिँ इमेल लेख्न नजान्ने छ भने प्रोफेसरले त्यो इमेल लेख्न जान्नेलाई चुज गर्छन्। हो, यस्ता खालका सफ्ट स्किलहरू पनि सिक्न एकदमै जरुरी छ। इमेलका मात्र कुरा होइन, कसरी नेटवर्किङ गर्ने, मान्छेहरूसँग कसरी कुरा गर्ने, आफूलाई कसरी प्रेजेन्ट गर्ने, यी कुराहरू एकदमै महत्त्वपूर्ण छ। र यहाँ एउटा कुरा के पनि म भन्छु भने जुनसुकै देश तपाईँ जानुभए पनि आफूलाई कमजोरी हिसाबले प्रेजेन्ट नगर्नुहोस् कहिले पनि। मैले धेरैजना देखेको छु साथीहरू, उहाँहरूले चाहिँ प्रोफेसरलाई गएर हेर मेरो त फाइनेन्सियल ब्याकग्राउन्ड पनि एकदमै गाह्रो, इकोनोमिक कन्डिसन पनि एकदमै गाह्रो छ मेरो, त्यसैले मलाई काम दिएन भनेर भन्छन्। यस्ता खालका कुराले चाहिँ आफूलाई सेल गर्ने प्रयास नगर्नु, तपाईँको आफ्नो स्किल के हो त्यो प्रेजेन्ट गर्नु। र यो कसरी प्रेजेन्ट गर्ने भन्ने कुराको लागि पनि तपाईँसँग कम्युनिकेसन स्किल हुन पनि एकदमै जरुरी छ। यो भएन भने एकदमै गाह्रो हुन्छ, तपाईँले मान्छेलाई नेटवर्किङ गर्न सक्नुहुन्न, कसैलाई अप्रोचै गर्न सक्नुहुन्न, त्यसपछि अपर्च्युनिटीहरू गुम्छ अनि त्यसपछि फ्रस्ट्रेसन हुन थाल्छ। र अर्को पाँचौँ कुरा भनेको ल्याङ्ग्वेज ब्यारियर हो। यो भनेको विशेष गरी युरोपियन देशहरू आउँदै हुनुहुन्छ भने नेपालबाट आउँदाखेरि हामीले एउटा वर्ड पनि नसिकिकन आउँछौँ कतिपय देशहरूमा। त्यो इभन मैले पनि गरे हो, मैले एकदमै बेसिक एक दुईवटा वर्ड मात्र सिकेर आएको थिएँ, अनि यहाँ आउने बित्तिकै सुरु सुरुको दिनमै गाह्रो हुन थाल्यो बेसिक वर्डहरू पनि थाहा नभएपछि। हो, यो पनि एउटा हामीले एकदमै बुझ्न जरुरी छ। खालि भिसा लाग्यो अब देश उड्ने, विदेश उड्ने हो, अब पार्टी गर्नुपर्छ भन्नेतिर मात्र नलागेर तपाईँ कुन देश जाँदै हुनुहुन्छ त्यो देशको ल्याङ्ग्वेज पनि एटलिस्ट बेसिक कुराहरू सिकेर जानुभयो भने सुरु सुरुका दिनमा एकदमै सजिलो हुन्छ। र छैटौँ र सबैभन्दा ठुलो समस्या हामी नेपाली विद्यार्थीमा भनेको फाइनेन्सको समस्या हो। नेपालबाट विदेश जानको लागि सबैभन्दा पहिलो कुरा त हामी ऋणै लिएर जान्छौँ धेरैजना म्याक्सिमम्। र यो भइसकेपछि के हुन्छ भने दुईवटा कुरा हुन्छ। एउटा भनेको हामीलाई पैसा कमाउनु पर्ने प्रेसर हुन्छ एकदमै धेरै, र दोस्रो भनेको कमाएको पैसा पनि म्यानेज गर्ने स्किल हुँदैन हामी मध्ये कतिमा। के हुन्छ, हामी विदेश उड्नुभन्दा अघिल्लो दिनसम्मै आफ्नो बुवा आमामा डिपेन्डेन्ट हुन्छौँ। नेपालमा बुवाले कमाएर ल्याइदिएका हुन्छन् अथवा आमाले कमाएर ल्याइदिएका हुन्छन्, त्यो पैसा आफूले माग्ने चलाउने हो। तर कुन पैसा कहाँ खर्च गर्ने, घरमा कति छुट्याउने भन्ने यो एक्सपिरियन्स हामीमा हुँदैन। यसले गर्दाखेरि बाहिर आइसकेपछि कमाइन्छ, मजाले सुरुमा कमाइन्छ, अनि घन्टाको हिसाबले मैले घन्टामा यति कमाउँछु, ह्या एउटा 1.5 लाखको मोबाइल किन्न त के ठुलो कुरा भयो र भनेर त्यस्ता खालका फर्जी खर्चहरू गर्न थाल्छौँ। अनि एट the and के हुन्छ, कलेजलाई फी तिर्ने पैसा पनि हुँदैन। अनि त्यो बेलामा नेपालमा गुहार्नु पर्ने हुन्छ आमा बुवालाई, ल बुवा मलाई पैसा ट्युसन फी हालिदिनु, मसँग पैसा छैन भन्नुपर्ने हुन्छ। त्यसैले फाइनेन्सियल म्यानेजमेन्टको स्किल पनि एकदमै हुन जरुरी छ। पैसा कसरी जोगाउने अथवा पैसा कसरी राइट टाइममा राइट ठाउँमा खर्च गर्ने। र दोस्रो पाटो मैले जुन भने फाइनेन्सियल बर्डन, यसको लागि अब अरू खासै सल्युसन त के छ र नेपालमा तपाईँ धनी हुनुहोस् भन्ने मैले सल्युसन दिने कुरा होइन। नेपालमा तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड अलिक विक छ भने सकेसम्म स्कलरसिप हुने देशहरूमा ट्राई गर्नुहोस्। स्कलरसिपको अपर्च्युनिटीहरू कहाँ कहाँ छ त्यो हेर्नुहोस्। खालि अब मसँग फाइनेन्सियल छैन, अब लोन लिने त हो, लोन लिने उडिहाल्छु म भन्ने सोचाइले नबस्नुहोस्। हेर्नुहोस् अपर्च्युनिटीहरू कहाँ कहाँ छ। यसै च्यानलमा पनि मैले धेरै भिडियोहरू बनाएको छु स्कलरसिप अपर्च्युनिटीको बारेमा, त्यो भिडियोहरू पनि हेर्नुहोस् र आफूले पनि खोज्नुहोस्। र सातौँ च्यालेन्ज भनेको होम सिकनेस। जब हामी नेपालबाट बाहिर जान्छौँ, अब सबैलाई त यो हुँदैन, तर म्याक्सिमम् स्टुडेन्टहरूलाई गइसकेको 1-1.5 महिनासम्म चाहिँ रमाइलो लाग्छ नयाँ ठाउँ, त्यसपछि एकदमै होम सिकनेस हुन थाल्छ। र विशेष गरी यो दसैँ तिहारको बेलामा त एकदमै धेरै हुन्छ, यो मलाई पनि भएको हो। र यसले गर्दाखेरि पनि हामी नेपाली विद्यार्थीहरूलाई बाहिर एकदमै गाह्रो भएको हुन्छ। र मैले यो तपाईँलाई तर्साउन खोजेको त होइन, तर मैले कस्तोसम्म अवस्था देखेँ भने होम सिकनेस भएर मेन्टल इस्यु शुद्ध मेन्टल हेल्थमा शुद्ध इस्यु परेको पनि देखेँ विद्यार्थीहरूमा। र यो कुरा पनि तपाईँले मेन्टल्ली आफूलाई प्रिपेयर गराउनु होला। खालि म बाहिर उडेँ, उडेपछि जिन्दगी रमाइलो हुन्छ, त्यहाँ सबै कुरा छ भन्ने नसोच्नुहोस्। तपाईँ फ्यामिलीबाट टाढा जाँदै हुनुहुन्छ र जबसम्म हामी फ्यामिलीबाट टाढा बस्दैनौँ तबसम्म थाहा हुँदैन त्यो सिचुएसनमा परेपछि कस्तो हुन्छ भनेर। मलाई पनि अब आफू पहिला फ्यामिलीसँगै हुर्केँ नेपालमा, अनि नेपालबाट आउँदाखेरि यो होम सिकनेस भन्ने कुराले मलाई छुन्छ जस्तै लाग्दैन थियो कहिले पनि। तर जब यहाँ आएँ त्यसपछि एकदमै रियलाइज भयो, एकदमै गाह्रो हुने, एकदमै सानसानो कुरा अनि स्ट्रेस हुने। यसले गर्दाखेरि पनि हामी नेपाली विद्यार्थीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ बाहिर। र यो कुरा पनि तपाईँ मेन्टली प्रिपेयर्ड हुनु। र मैले चाहिँ के गर्थेँ भने मेरो पालोमा चाहिँ मैले चाहिँ युट्युबमा नेपाली भ्लगहरू हेर्थेँ एकदमै धेरै। त्यसले पनि मलाई आफू घरबाट नजिक छु भने जस्तो खालको फिलिङ्स आउँथ्यो। त्यसले गर्दाखेरि पनि अप टु सम एक्सटेन्ट सजिलो हुन्थ्यो। तर यही कुरा सबैमा लागु हुन्छ भन्ने छैन। तपाईँले पनि आफूले पत्ता लगाउनु के कुराले चाहिँ होम सिकनेस अलिकति कम हुन्छ, फ्यामिलीलाई कुरा गरेर हुन्छ कि कल गरेर हुन्छ कि अथवा कुनै यस्तै खालका भिडियोहरू हेरेर हुन्छ कि, र यो कुराको लागि मेन्टली प्रिपेयर्ड हुनुहोला। र यो होम सिकनेसका कुराहरू चाहिँ तपाईँलाई खासै कसैले भन्दा पनि भन्दैनन्, बाहिर बस्ने मान्छेले पनि भन्दैनन्, र गइसकेपछि एकैचोटि रियलाइज हुन्छ ओहो मलाई यस्तो भयो भनेर। र कतिपय अवस्थामा त तपाईँलाई त्यो होम सिकनेसले गर्दाखेरि एन्जाइटी भइरहेको छ, मेन्टल स्ट्रेस भइरहेको छ भन्ने कुरा पनि रियलाइज हुँदैन। र सुरु सुरुका दिनमा यदि तपाईँ बाहिर जाँदाखेरि आफूलाई त्यस्ता खालका फिल भयो, सानसानो कुराले पनि आत्तिएको जस्तो फिल भयो भने त्यो होम सिकनेसले गर्दा हुनसक्छ। यो कुरा चाहिँ अलिकति दिमागमा राख्नु होला। र आठौँ भनेको कल्चरल सक। र यो भनेको चाहिँ कुनै पनि नयाँ ठाउँमा गइसकेपछि त्यहाँको कल्चर होस्, त्यहाँको ल्याङ्ग्वेज होस्, त्यहाँको फुड होस्, त्यहाँको लाइफस्टाइल होस्, त्योसँग घुलमिल हुनको लागि जुन टाइम लाग्छ त्यो बिचको त्यो जुन त्यो बाहिर गएपछि अप्पर झट नयाँ ठाउँमा गइसकेपछि एउटा फिलिङ्स आउँछ, त्यही नै हो। र यसले कसरी इम्प्याक्ट पार्छ त भन्दाखेरि सुरु सुरुमा आफू कम्प्लिटली ओहो कहाँ आइपुगेँ म त, यहाँ के यो ठाउँमा बिलोङै गर्दिनँ कि क्या हो भन्ने खालको जस्तो फिलिङहरू पनि आउँछ। र सुरु सुरुमा कतिपय कुराहरूमा नेभिगेट गर्नै गाह्रो हुन्छ। अब मान्छेहरूसँग कसरी बोल्ने, यहाँका मान्छेले के कुरालाई राम्रो मान्छ, के कुरालाई नराम्रो मान्छ, यो कुरै थाहा हुँदैन। अनि हामी नेपालमा हाम्रो सोसाइटी कस्तो छ, हाम्रो एकदमै पर्सनल रिलेसनसिपहरू एकदमै राम्रो हुन्छ, हामी छिट्टो छिट्टो मान्छेहरूसँग कनेक्ट हुन्छौँ। तर बाहिर त्यस्तो हुँदैन। तपाईँले कोही मान्छेलाई अब ट्रेनमा गएर बसिरहेको मान्छेलाई बोलिदिनु भयो भने त्यो मान्छेले यो स्ट्रेन्जर मसँग किन बोल्न आयो भनेर ऊ अलिकति सशङ्कित हुन्छ। यस्ता खालका कुराहरू पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। तपाईँ जान लागेको ठाउँमा मान्छेहरूको बिहेभियर कस्तो छ, त्यहाँको सोसाइटी कस्तो छ, यो कुराहरू पहिले अध्ययन गरेर आउनुभयो भने यो कल्चरल सकबाट चाहिँ अलिकति पर बस्न सकिन्छ। र नौौँ समस्या हामी नेपाली विद्यार्थीमा भनेको नेप्लिज कम्युनिटीमा चाहिँ एकदमै बढी डिपेन्डेन्ट हुने। र यसले असर कहाँनिर गर्छ म तपाईँहरूलाई भन्छु। के हुन्छ, हामी नेपालबाट बाहिर आइसकेपछि नेपालबाट बाहिर आउनुभन्दा अगाडि नै नेपालीहरूसँग कनेक्टेड भइसक्छौँ त्यो देशको। अनि आइसकेपछि अब काम खोज्ने सिलसिलामा त्यही नेपालीलाई नै भन्ने हो, नेपालीलाई नै मलाई काम खोजिदिनु दाइ भनेर भन्नु पऱ्यो। अब त्यो नेपालीले के गर्छ, तपाईँलाई अर्को नेपालीमा लगेर कनेक्ट गराइदिन्छ। र त्यो अर्को नेपाली भनेको को त, बाहिर विदेशमा आफ्नो बिजनेस अथवा रेस्टुरेन्ट के छ त्यो भएको मान्छे। र अब त्यो नेपालीले तपाईँलाई के भन्छ, ल भाइ तिम्रो काम तुरुन्तै हुन्छ, तिमी अब अरू अरू विदेशीको रेस्टुरेन्टमा यताउता गयो भने त अब तिमीलाई टाइम लाग्छ, अब हामी त चिनजानको मान्छे, आफ्नै ठाउँको मान्छे, ल म तिमीलाई काम छिटो छिटो गरिदिन्छु, तिमी काम गर्न थालिहाल भनेर भन्छ। तर उसले अर्को ठाउँबाट कहाँबाट चेप्छ भने तपाईँलाई पैसा कम पे गर्छ। हो, यसले गर्दाखेरि नेपाली कम्युनिटीमा मात्र डिपेन्डेन्ट भइयो भने एकदमै गाह्रो हुन्छ। अब तपाईँलाई थाहा हुन्छ एट सम पोइन्ट, ओहो यसले त मलाई कम पे गरिरहेको रहेछ भनेर थाहा हुन्छ। तर जब तपाईँ नेपाली कम्युनिटीमा मात्रै डिपेन्डेन्ट हुनुहुन्छ, त्योभन्दा बाहिर नेटवर्किङै नभएपछि काम कसरी खोज्ने हो, यो कुरा पनि एकदमै विचार गर्नुहोला। र मैले भन्न खोजेको के हो भने नेपाली कम्युनिटीसँग कम्प्लिटली डिट्याच हुनु भन्न खोजेको होइन। एउटा रिलेसनसिप राख्नु, नेपाली इभेन्टहरूमा जानुहोस् पक्कै पनि, तर कम्प्लिटली नेपाली कम्युनिटीमा मात्रै डिपेन्डेन्ट भएर नबस्नु। टु बी अनेस्ट, बाहिर नेपालीलाई ठग्ने धेरै भनेकै यही नेपाली, पाकिस्तानी, बङ्गाली र इन्डियनहरूले नै हो। यो यहीँका मान्छेहरूले खासै यस्तो ठग्ने भन्ने त्यस्तो खासै सुनिँदैन, बाहिरबाटै आएकाहरूले बाहिरबाट आएकोलाई नै ठग्ने हो। त्यसैले यो कुरा पनि एकदमै विचार गर्नुहोला। र अर्को दसौँ समस्या हामी नेपाली विद्यार्थीमा देखेको भनेको स्किलै हुँदैन हामीमा आउँदाखेरि। र यो ममा पनि भएको हो है, फेरि म चाहिँ सबै कुराबाट सम्पूर्ण थिएँ भन्न खोजेको होइन। सुरु सुरुमा आउँदाखेरि नेपालमा ब्याचलर पढिया हुन्छ, अब त्यो भिसा लगाएर आउनुभन्दा 1-2 महिना अगाडिसम्म एक्जाम दिएर बसेको स्टुडेन्ट पनि हुन्छन् कति। अब त्यो बेलामा के हुन्छ, पढियो, थ्योरिटिकल नलेज सबै छ, तर स्किल केही पनि छैन। अनि आइसकेपछि अब काम गर्ने भनेको कहाँ हो त भन्दाखेरि रेस्टुरेन्टहरूमा हो। अब रेस्टुरेन्टहरूमा काम गर्न पनि इभन त्यो एक्सपिरियन्स लेटर पनि नेपालबाट फेक मगाएर गर्नुपर्ने हुन्छ। र अनि बाहिर बस्ने साथीहरूले पनि धेरै अप्सनहरूको सुझाव दिनुहुन्न। धेरैले के भन्नुहुन्छ, बारिस्टा सिकेर आइज अथवा कपाल काट्ने सिकेर आइज भनेर भन्नुहुन्छ।
त्यो स्किलले पक्कै हेल्प गर्छ, तर त्योभन्दा पनि अरू थुप्रै स्किलहरू छ तपाईँले घरै बसेर मजाले सिक्न सक्ने, जसले चाहिँ तपाईँलाई बाहिर हेल्प गर्न सक्छ। जस्तो भिडियो एडिटिङको कामहरू भयो, ग्राफिक डिजाइनको कामहरू भयो, अहिले त झन् यो पोडकास्ट प्रडक्सनको कामहरू भयो, यी कामहरूले पनि तपाईँलाई पार्ट टाइम जबहरू दिन सक्छ। अब नेपालबाट आउँदाखेरि खालि पढाइ छ, ब्याचलरमा पनि हाम्रो अब काम गर्दै पढ्ने भन्ने सिस्टम छैन, त्यो थ्योरिटिकल नलेज छ, काम गरेको कतै केही एक्सपिरियन्स छैन, अनि यहाँ बाहिर आइसकेपछि गाह्रो हुन्छ, कतै काम पनि पाइँदैन, आफूसँग स्किल पनि छैन, अनि जे पायो त्यही काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अलिकति तयार गर्नुहोस्, सुरुदेखि नै एउटा केही स्किलहरू सिक्नुहोस्, तपाईँलाई केमा इन्ट्रेस्ट छ। जस्तो अब मलाई अहिले रियलाइज हुन्छ, मैले सुरुमा आउँदाखेरि मेरो फन्डिङ त थियो, तर त्यो बेलामा मैले हप्ताको 20 घन्टा काम गर्न पाउँथेँ, तर आफूले भने जस्तो काम पाइनँ, त्यही भएर मैले खासै काम गरिनँ। तर अहिले के रियलाइज हुन्छ भने, हेर मलाई अहिले यो भिडियो एडिटिङको स्किलहरू जुन मैले अहिले आफूले एडिट गरिरहेको छु, यस्ता खालका स्किलहरू त्यही बेलामा भएको भए त मैले यहीँ काम पाउँथेँ नि कतै यस्तै कामहरू भन्ने रियलाइज हुन्छ अहिले चाहिँ। हो, यो कुरा चाहिँ तपाईँले पहिल्यै विचार गर्नुहोस्, यस्ता खालका स्किलहरू सिक्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। स्किल बिना बाहिर जाँदाखेरि चाहिँ दुःख पाइन्छ। र आशा छ आजको भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो होला, र यदि जानकारीमूलक लागेको छ भने यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र त्यसै गरी अब 2023मा तपाईँ बाहिर जान सोचाइमा राखिरहनु भएको छ भने कुन कुन देश चाहिँ तपाईँको लागि सुइटेबल हुनसक्छ त भनेर एउटा मैले राम्रो राम्रो देशहरूको लिस्टको एउटा भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ तपाईँले हेर्नुहोला, म यहाँ राखिदिनेछु। र आगामी हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।